आजको भिडियोमा हामी आकर्षक व्यक्तित्व कसरी बनाउने भन्ने विषयमा कुरा गर्नेछौँ। त आउनुहोस् आजको भिडियोलाई सुरुवात गरौँ। भिडियोलाई सुरुवात गर्नुभन्दा अगाडि यदि तपाईँ पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल राजेन रक्सलाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। त साथीहरू, आजको भिडियोको विषयतर्फ लाग्न चाहन्छु। आकर्षक व्यक्तित्व कसरी बनाउने? आकर्षण र सौन्दर्य बिना यो संसारमा कुनै पनि चिजको कल्पना गर्न सकिँदैन। आजभोलि सरसामानदेखि लिएर मानिससम्ममा आकर्षण खोजिन्छ। आकर्षण बिनाको कुनै पनि कुरामा कुनै पनि मान्छेले ध्यान दिँदैन। त्यसैले आज हामी युवाहरूका लागि पनि आकर्षक व्यक्तित्वको विकास गर्नु आवश्यक भइसकेको छ। आकर्षक व्यक्तित्व बनाउनु त्यति सजिलो नभए पनि केही कुरामा ध्यान पुर्याएर यो केही गुणहरूको विकास गर्न सके आकर्षक व्यक्तित्व बनाउन सकिन्छ। त्यसका लागि हामीले आफूमा केही कला, सिप तथा गुणहरूको विकास गर्नुपर्ने हुन्छ। यदि तपाईमा आकर्षण छ भने तपाई सजिलैसँग अरूसँग घुलमिल गर्न सक्नुहुन्छ। यदि तपाई रुखो र स्वार्थी हुनुहुन्छ भने तपाईलाई घुलमिल हुन गाह्रो पर्छ। यसका लागि हामीले आफूमा केही गुणहरूको विकास गर्नै पर्छ। यदि तपाई साँच्चीकै आकर्षक व्यक्तित्वको धनी हुन चाहनुहुन्छ भने तपाईलाई तल प्रस्तुत गरिएका बुँदाहरूले सहयोग पुर्याउनेछन्। मिठो बोली, हँसिलो अनुहार, यो आकर्षक व्यक्तित्वको मुख्य कडी हो। यदि तपाईको बोलीमा मिठास र मुहारमा मुस्कान छ भने तपाईको कुरा सुन्न मानिसहरू तयार हुन्छन्। तपाईको बोली पनि प्रभावकारी हुन्छ। एउटा कुरा याद राख्नुहोस्, मुस्कानले संसार जित्न सकिन्छ। गम्भीरताका साथै ठट्टा गर्ने बानी। तपाईले आफूले गर्नुपर्ने काम वा दिइएको जिम्मेवारीलाई अत्यन्त गम्भीरताका साथ गर्नुपर्छ। यदि तपाईमा आफ्नो कामप्रति गम्भीरता छैन भने मानिसले तपाईप्रति शङ्का गर्छन्। जुनसुकै बेला पनि गम्भीर भइरहनु उचित हुँदैन। व्यक्तित्वका लागि ठट्टाको पनि त्यत्तिकै आवश्यक छ। ठट्टाले तपाईसँगको भेटलाई स्मरणीय बनाउँछ। समयको ख्याल। हरपल समयको ख्याल राख्नु पर्छ। तपाईले आफूले गर्नुपर्ने र दिइएको जिम्मेवारी समयमा नै पुरा गर्नुपर्छ। अरूले बोलाएको समयको ख्याल गरी ठिक समयमा पुग्नुपर्छ। यस्तो बानीले तपाईप्रति अरूको विश्वासमा वृद्धि हुन्छ। समयको ख्याल गर्ने मानिसलाई सफलता टाढाको कुरा हुँदैन। वचनको पक्का। त्यस्तो वचन कहिल्यै नदिनुहोस् जुन तपाई पुरा गर्न सक्नुहुन्न। यदि तपाई अरूलाई वचन दिनुहुन्छ तर काम गर्न सक्नुहुन्न भने तपाईले अरूको विश्वास गुमाउनुहुनेछ। अरूको विश्वास गुमाउने मानिस कहिल्यै आकर्षक बन्न सक्दैन। सहयोग गर्ने बानी। यदि तपाई सबैलाई मनपर्ने हुन चाहनुहुन्छ भने तपाईमा सहयोग गर्ने बानी र भावना हुनु आवश्यक छ। अरूलाई परेको बेलामा सहयोग गर्नुपर्छ। यदि तपाई अरूको दुःखमा तमासा मात्र हेर्नुहुन्छ भने तपाई रुखो र स्वार्थी मानिसमा गनिनुहुनेछ। एउटा रुखो र स्वार्थी मानिस कसरी अरूका लागि मनपर्ने बन्न सक्छ? अरूको कुरा धैर्यताका साथ सुन्ने। कुराकानी गर्दा खालि आफ्नो कुरा मात्र भन्नुहुन्छ, अरूको सुन्नुहुन्न भने तपाईको कुरा उनीहरू पनि सुन्न तयार हुँदैनन्। तपाई आफ्नो कुरा जबरजस्ती अरूमाथि लाद्न चाहनुहुन्छ भने तपाई कसरी उसका लागि राम्रो मानिस बन्नुहुनेछ? त्यसैले अरूको विचार सुनेर उनीहरूको पनि कदर गर्न सक्ने हुनुपर्छ। समसामयिक विषयमा जानकारी। तपाईलाई संसारमा घटिरहेका मुख्य घटनाहरूको सामान्य जानकारी हुनुपर्छ, किनभने आम मानिसहरू यस्तै कुरा गर्छन्। सामाजिक कार्यमा सहभागी। सामाजिक कामहरूमा सहभागी हुनुपर्छ, किनभने तपाई एक सामाजिक प्राणी पनि हुनुहुन्छ। यदि तपाई एक्लो र अति व्यक्तिवादी प्रवृत्तिबाट प्रेरित हुनुहुन्छ भने तपाईलाई छरछिमेकीहरूले पनि मन पराउँदैनन्। यदि सफल र फलदायी जीवन बिताउनु छ भने हामीमा आकर्षण दिने गुण हुनु आवश्यक छ। एकपटक आफूलाई जाँच्नुहोस्, हामीमा त्यस्ता गुणहरू छन् कि छैनन्। यदि छैनन् भने हामीले त्यस्ता गुणहरूको विकास गर्नु आवश्यक छ। अनि मात्र समाजले हाम्रो सम्मान गर्नुका साथै राम्रो कामका लागि हामीलाई सम्झना गर्नेछ।
आजको भिडियोमा यति। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। सकारात्मकता फैलाउने हाम्रो यो अभियानमा यदि तपाईँ पनि साथ दिन चाहनुहुन्छ भने हाम्रो भिडियोलाई अरू समक्ष पुर्याउनको लागि अवश्य पनि सेयर गरिदिनु होला। आजलाई यति, धन्यवाद।